सरकारले नेपाली भूभाग समेटेर जुन भारतीय अतिक्रमणमा परेका भूभागहरू समेटेर नयाँ नक्सा संसदबाट जारी गरेको छ, यसमा त सबैले प्रशंसा गरिरहेका छन्। तर यो नक्सा सँगसँगै नेपाली भूमि साँच्चीकै फिर्ता लिने यसका
आदरणीय दर्शकबिन्दुहरू, हामी यहाँ विभिन्न युवाहरू धेरै लामो लाइनमा प्लेकार्डहरू देख्न सक्नुहुन्छ। डाक्टर ओलीको लाम। हामीलाई छ यहाँ हाहाकार, बन्द गर भ्रष्टाचार, रोगी भोग। 10 अर्बले प्रधानमन्त्री ओलीको रोग प्रतिरोधात्मक क्षमता बढायो। पक्का रोगले आम जनताको लौरो हाने पनि मामाले नडराउनु। विभिन्न प्लेकार्डहरू छोपेर उभिराख्नु भएको छ, हामी देख्न सक्छौँ। शान्तिपूर्वक विभिन्न ठाउँमा भइरहेको आन्दोलन हिजो माइतीघरमा थियो र आज बौद्ध जोरपाटीमा विभिन्न प्लेकार्डहरू।
No to MCC.
Effective quarantine.
पेजहरू बनिरहेका छन्, तीहरूमा विभिन्न मेम्बरहरू लागिराख्नु भएको छ।
Others be hard.
के को लागि? हामी सबैको लागि हो। यो पनि हो, कोभिडको पनि हो, सबै हो। नानी तिमी नेपाली होइन? तपाईँलाई जे मलाई त्यो गर्नुहोस् न, अर्को कुरोमा नगर्नुहोस्।
Protect our health.
यो नेपाली होइन क्या हो यो मान्छे? नेपाली होइन क्या हो सर? अनि किनभने नेपाली हाम्रो इन्डियाले हामी इन्डियाको पनि विरोध गर्छौँ। हेलो विजय दाई, ओ रितेश।
10 अर्ब
यहाँले भारतले सीमा मिच्यो भनेको छ, यसको विरुद्धमा त सरकारले नक्सा जारी गरेको छ। के यो नक्सामा मात्रै नेपाली भूभाग आउने, तर वास्तविक रूपमा नेपाली भूभागमाथि सरकारको नियन्त्रण गर्न यो सरकार
देश दिन प्रतिदिन अझ भयावह अवस्था भइरहेको छ। त्यसलाई चाहिँ सरकारले अलिक सिरियसली नलिएको हो कि जस्तो चाहिँ हामीलाई भास।
यहाँले भारतले सीमा मिच्यो भनेको छ, यसको विरुद्धमा त सरकारले नक्सा जारी गरेको छ। के यो नक्सामा मात्र नेपाली भूभाग आउने, तर वास्तविक रूपमा नेपाली भूभागमाथि सरकारको नियन्त्रण गर्न यो सरकारले अलि काम राम्रो नगर्ला भन्ने आशंका हो कि अथवा अरू केही हो?
नक्सा पास गर्नुभएको छ, यसको लागि नेपाल गभर्मेन्टलाई अभियसली पनि हामी युथहरूको तर्फबाट पनि धेरै धेरै thank you त हामी भन्छौँ नै होइन। तर नक्सामा मात्र सीमित नहोस्, यसको राम्रो कार्यान्वयन पनि होस् र हाम्रो जमिन पनि छिटै हामी नेपाल सफल नै होस् भन्ने हामी कामना गर्छौँ होइन। हुनु पनि पर्छ, हुँदैन भनेर त हामी त्यति नेगेटिभली पनि हामीले नसोचौँ, सकभर होस् नै। हामी त्यति साह्रो हामी युथले पनि अब सरकारले केही गरेकै छैन, गर्नै सक्दैन भन्ने पनि होइन होइन। सफल होस् उहाँहरूले, अझ नेपाली भूमिलाई नक्सामा मात्र सीमित नगरेर होइन आफ्नो भूमि नै फिर्ता गर्न सफल होस् भन्ने पनि हामी कामना गर्छौँ।
यो सरकार यति विघ्न आलोचना किन हुनु परेको र यहाँलाई के लाग्छ, के कारणले आलोचित हुनु परेको?
धेरै उखान टुक्कालाई मात्र फोकस गरौँ, इम्प्लिमेन्टेसन केही पनि भएको छैन जस्तो लाग्छ।
कस्तो लाग्छ त उखान टुक्का यहाँलाई रमाइलो लाग्छ कि अथवा रिस उठ्छ कि?
अब रिस उठ्छ अभियसली पनि, अब आफ्नो देशमा अब यत्रो कोरोनाको महामारी हुँदाखेरि हामी उखान टुक्कालाई मात्र फोकस गरेर बस्नुहुन्छ जस्तो लाग्दैन है।
भनेपछि नेपालको प्रधानमन्त्रीलाई तपाईँ हास्य कलाकारको उपमा दिइरहनु भएको छ।
दिइरहेको छु म।
कस्तो खालको हास्य कलाकार, कुन ग्रेडमा राख्नुहुन्छ?
उहाँलाई ए ग्रेडमै राख्छु म त।
तर तपाईँहरू युवाहरूको प्रदर्शन यति चर्किँदै गइरहेको छ कि ठाउँ ठाउँमा माइतीघर मण्डला, प्रधानमन्त्री निवास बालुवाटार, नक्साल हुँदै देशका विभिन्न ठाउँमा देशव्यापी रूपमा विभिन्न सहरहरूमा यी र यस्ता प्रदर्शनहरू चर्किँदै गइरहेको छ। यो प्रदर्शन चर्किनु भनेको राजनीति हो पनि भनिरहेछ नि त सरकारको तर्फबाट, मन्त्रीहरूको अभिव्यक्ति त्यसै खालको आएका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
अब के अरे यहाँ इन्भल्भ हुने सबैजना अब एकदम इन्डिभिजुअली नै आएको भन्ने पनि छैन, कुनै न कुनै पार्टीमा एउटा आस्था राख्नेहरू।
तपाईँहरू कोबाट परिचालित हो?
हामी त इन्डिभिजुअल, सबैजना इन्डिभिजुअली आएको।
भनेपछि कसैको झोला झन्डा बोक्ने होइन।
होइन, बिल्कुलै होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा नेपाल सरकार अब एकदम त्यो उखान टुक्कामा मात्र जोड नदिनुहोस् अनि के अरे कुरामा मात्र सीमित नगर्नुहोस्, सबै कामहरू पनि कार्यान्वयन गर्नुहोस्। अनि।
बस्नु नदियो भने त होइन।
Quarantine.
पहिलो कुरा चाहिँ यो 3 महिनादेखि भइरहेको लकडाउन र सरकारको गतिविधि जुन एउटा हाम्रो चाहिँ मूल उद्देश्य भनेको हेल्थ एन्ड सेफ्टीको बारेमा हामी जनता चाहिँ कतिको चाहिँ सरकारले हामीलाई सुरक्षित गराएको छ त्यो बारेमा चाहिँ हाम्रो मेन एजेन्डा चाहिँ के भने हामीलाई चाहिँ सरकारले गरिआएको स्वास्थ्य र सेफ्टी सम्बन्धी कुनै पनि कुराहरूले चित्त नबुझाएको छ, त्यो कुराहरूमा चाहिँ सरकारले अझै पनि ध्यान दिनु पर्यो।
Effective quarantine.
हेर्दै हेर्दै।